नाम सन्देश खत्री बताउने एकजना नेपाली दुबईको मरुभूमिमा बिजोग अवस्था।
बिजोग छन्, उनीहरूले पनि हेरेर पक्कै केही सहयोग गर्ने इच्छा राख्नुहुन्छ होला जस्तो लाग्छ। यसरी कपडा अनि मोबाइल हराएको छ, ब्याग पनि हराएको छ, पासपोर्ट छैन। बाटोमा यसरी बिजोग स्थितिमा चाहिँ हाम्रो सन्देश खत्री भाइ
लोकेसन पनि भनिदिनु नि। दुबई अल्कुस।
दुबई अल्कुस 2 भन्ने ठाउँमा चाहिँ अलपत्र अवस्थामा चाहिँ हामीले यसरी बाटोमा सन्देश खत्री भन्ने भाइलाई हामीले भेट्यौँ। उहाँको घर चाहिँ उहाँले बोल्न पनि राम्रो सकिराख्नु भएको स्थिति छैन, एकदमै सानो आवाजमा बोलिरहेको छ। उहाँले घर चाहिँ मेरो अर्घाखाँची भनेर बताउनु भएको छ।
शिवपुर नगरपालिका 2।
शिवपुर नगरपालिका 2 अर्घाखाँची।
अनि बाबाको नाम सुभाष खत्री।
खत्री।
होइन, शिव।
नाम सन्देश खत्री बताउने एकजना नेपाली दुबईको मरुभूमिमा बिजोग अवस्थामा बेवारिसे भेटिएका छन्। आफ्नो नाम सन्देश खत्री बताउने, घर अर्घाखाँची बताउँछन् भने राम्रोसँग बोल्न पनि सक्दैनन् भने उहाँको बुवाको नाम छ सुभाष खत्री भनेर उहाँले बताउनु भएको छ भने यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरी यी सन्देशका आफन्त लगायत परिवारसम्म पुर्याउन तपाईँहरूले सहयोग गरिदिनुहोस्। साथीहरू लगायत सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु कि दुबईमा एउटा रोडमा यस्तो बिचल्ली अवस्थामा परेका यी सन्देश खत्रीलाई उद्धार गर्नका लागि भए पनि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। किनभने यो भिडियो मैले सामाजिक सञ्जाल मार्फत भेटेको हो। सामाजिक सञ्जाल मार्फत दुईजना नेपालीले यो भिडियो बनाएर पोस्ट गर्नुभएको रहेछ र मैले पनि यो भिडियो मार्फत यी सन्देश खत्रीलाई चाहिँ उहाँको परिवारसम्म पुर्याउनका लागि भिडियो बनाउनु पर्छ भन्ने हेतुका साथ यो भिडियो बनाएको छु। अति नै दुःख लाग्दो घटना, अति नै दुःख लाग्दो एकदम दर्दनाक कथा छ। राम्रोसँग बोल्न पनि सक्दैनन् बिचरा। 10 दिनदेखि अलपत्र परेर रोडमा सुतिरहेका यी सन्देश खत्रीको अवस्था एकदमै नाजुक भइसकेको छ भने दुबईमा हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दो भन्दा सक्दो भिडियो सेयर गरी नेपाली दूतावास मार्फत पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु भने नेपाल एम्बेसी मार्फत खबर पनि गरिदिनु होला। यो भिडियो हेरिहाल्नुभयो भने बिचरा नेपालदेखि दुबईसम्म कमाउन भनेर गएका सन्देश खत्रीको अवस्था रोडमा यसरी फेला पर्यो। साथीहरू, उहाँले बताए अनुसार उहाँको पासपोर्ट डकुमेन्टहरू सबै चोरी भयो र घर फर्किन पनि नसकेको र 10 दिनदेखि मुखमा पानी पनि नहालिकन बसेको, रोडमा सुतेको भनेर बताउनु भएको छ भने एकदमै दर्दनाक कथा लिएर म आएको छु। तपाईँहरूले यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नुहोस् र सन्देशले आफै के अवस्थामा म थिएँ, कसरी यस्तो भयो र आफ्नो घर कहाँ हो भनेर सोधी खोजी गर्दाखेरि सन्देशले आफै बताउनु भएको छ। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै साथीहरू।
आफ्नै आवाजमा अलिक भन्नु त।
सहयोग गर्नु पर्यो, दुबईमा दुःख पाइयो।
अलिकति सकिँदैन बोल्न। मेरो घर यो ठाउँमा हो।
सकिँदैन। शरीर लथाल परेको छ। खानपिन गर्न केही मन लाग्दैन, छाती दुख्छ, पेट दुख्छ, रुघा जस्तो हुन्छ, भोक लाग्दैन, चक्कर आउँछ।
नाम के हो अरे?
मेरो सन्देश।
सन्देश?
सन्देश के?
सन्देश खत्री।
हजुर?
खत्री।
खत्री।
सन्देश खत्री। घर कहाँ अर्घाखाँची भन्नुभयो होइन?
बाबा आमाको नाम के थाहा छ? के हो?
के हो बाबाको नाम चाहिँ?
सुभाष खत्री। सुभाष खत्री। मम्मी? हजुर? शोभा? शिवा। शिवा खत्री। के हो टोलको नाम थाहा छ?
सीतानगर नगरपालिका भयो भन्नुपर्छ।
सीता
त्यो बेला जस्तो भयो नि।
सीतानगर। सीतानगर नगरपालिका।
नगरपालिका।
वडा नम्बर? वडा नम्बर कति हो? वडा नम्बर 2। सीता।
तपाईँले कस्तो लाग्यो भिडियो हेरेपछि? मलाई चाहिँ अति नै दुःख लाग्यो। अति नै दुःख लागेपछि मैले यो भिडियो बनाउनु पर्छ है भन्ने हिसाबले भिडियो बनाएको हो।
सन्देश खत्रीको बुवाको नाम सुभाष खत्री रहेछ भने उहाँको घर रहेछ अर्घखाँची। अहिले दुबईमा यस्तो समस्यामा परेर बस्नुभएको छ। दुबईको कुन ठाउँ हो भन्ने कुरो पनि मैले भिडियोमा अगाडि राखिदिएकै छु। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी हरेक सङ्घ संस्था लगायत समाजसेवीहरू पनि दुबईमा हुनुहुन्छ भने नेपाली दाजुभाइहरू धेरै नै हुनुहुन्छ। सुभाष खत्रीलाई सहयोग गरी उद्धार गरेर नेपाल पठाउने वातावरण मिलाउनुहोस्, किनकि यस्तो समस्यामा परेछ। अहिलेसम्म उहाँको आफन्तसम्म यो भिडियो पुगेको छैन होला। यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर पुर्याइदिनुहोस्, किनकि अहिले सन्देश खत्रीसँग मोबाइल पनि नभएको, मोबाइल पनि सबै चोरी भएको, डकुमेन्ट पनि चोरी भएको भने कम्पनीमा पनि जान नसक्ने अवस्था भएको बताएका छन् भने एकदम गम्भीर अवस्थामा बसेका यी सन्देश खत्रीलाई उद्धार गर्नका लागि दुबईमा रहेका सङ्घ संस्था लगायत नेपाल एम्बेसी लगायत सबैले सहयोग गरेर छिटोभन्दा छिटो उद्धार गरियोस्। उहाँलाई तुरुन्तै उद्धार गरिएन भने उहाँको अवस्था एकदम नाजुक भइसकेको र उहाँलाई बचाउनलाई समस्या हुने अवस्था देखिएको छ। सामाजिक सञ्जालमा भिडियो हेर्दा अति नै दर्दनाक भइसकेपछि मैले पनि एउटा भिडियो बनाएर काजी रोडकास्ट युट्युब च्यानलमा हालेँ भने केही न केही सहयोग पुग्छ, उहाँको आफन्तहरूसँग भिडियो पुग्छ होला भन्ने हेतुका साथ यो भिडियो मैले बनाएको छु। साथीहरू, सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, मानवता निभाइदिनुहोस्, किनकि बिचरा हेर्नुहोस् त मरुभूमिको यसरी रोडमा अलपत्र परेका मान्छेलाई उद्धार गर्ने मान्छे नभएर हो कि के हो। साथीहरूले पानीहरू ल्याएर खुवाउँदै त हुँदो रहेछ, फेरि विदेशी भूमिमा सँगै रुँगेर बस्न सकिँदैन। कुन अवस्थामा यस्तो भयो भन्ने कुरो अहिलेसम्म केही जानकारी नआएको र सम्बन्धित व्यक्तिले आफूले बोल्न नसकेपछि थोरै एउटा आफ्नो ठेगाना मात्रै बताएपछि अर्घखाँची घर र आफ्नो बुवाको नाम सुभाष खत्री बताउनु भएको छ। त्यही हिसाबले गर्दाखेरि कसरी यो घटना घट्न पुग्यो भन्ने प्रश्न भइसकेको छैन। साथीहरू, यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर उहाँको आफन्तसम्म पुर्याउनुहोस्, किनकि उहाँलाई यही भिडियो मार्फत सहयोग गर्नुपर्ने हुन्छ। बिचरा 52 डिग्रीको तातो घाममा 10 दिनदेखि बाहिरै बिचरा नाङ्गै सुतिराख्नु परेको अवस्था छ। गाईको गोठभन्दा पनि अलिकति नराम्रो ठाउँमा हेर्नुहोस् त भिडियो साथीहरू, कति बिजोग छ भने यो बिजोग अवस्थामा उहाँलाई उद्धार गरिएन भने भोलिको दिनमा उहाँको ज्यान तलमाथि हुन पनि सक्छ। एउटा नेपालीको अवस्था यस्तो भएपछि मनले नै मानेन र मैले यो भिडियोलाई बनाएर चाहिँ अहिले तपाईँहरू मार्फत मैले प्रशासन गरेको छु। तपाईँहरूलाई देखाउनलाई यो भिडियो बनाएर मैले सबैतिर पुगोस् भन्ने हिसाबले युट्युब च्यानलमा हालेको छु। किनभनेदेखि उहाँको उद्धार गर्नुपर्छ। एउटा नेपाली भएर हेर्नुहोस्, बिचरा बिरामी अवस्थामा हुनु जस्तो छ। बिचरालाई हस्पिटल लगेर उद्धार गर्ने मान्छे नभइसकेपछि अहिले समस्यै समस्यामा परेका यी सन्देश खत्रीलाई अब छिटोभन्दा छिटो उद्धार गरी नेपाल पठाउनुपर्छ भन्ने हेतुका साथ यो भिडियो बनाएको छु भने उहाँका आफन्त लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू दुबईमा को को हुनुहुन्छ र यो भिडियोलाई को कसले देख्दै हुनुहुन्छ, छिटोभन्दा छिटो सेयर गरेर सम्बन्धित निकाय ठाउँमा पुर्याएर उहाँलाई उद्धार गरियोस्। किनकि मैले यो भिडियो मलेसियादेखि बनाउँदैछु। म दुबईमै थिएँ भने म उहाँलाई उद्धार गरिवरी नेपाल पठाउने वातावरण मिलाइदिने थिएँ, तर अब यहाँबाट नसक्ने भएपछि मैले यो भिडियो मार्फत केही सहयोग गर्ने हिसाबले भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि एउटा नेपाली चाहिँ खाडी मुलुकमा गएर त्यस्तो बिजोग अवस्थामा बस्छ भने मेरो चाहिँ मनले मानेन साथीहरू। त्यही भएर यो भिडियो बनाएको छु भने तपाईँहरूले पनि यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, किनकि उहाँको आफन्तमा यो भिडियो पुगेर उहाँलाई छिटो उद्धार गरियोस्। यदि दुबईमा रहेका सङ्घ संस्था लगायत समाजसेवीहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तभन्दा तुरुन्त उहाँलाई तपाईँहरूले उद्धार गर्नुहोस्। उहाँले कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरो उहाँको मैले अगाडि राखिदिएको छु। सुरुमा उहाँको ठेगाना सुरुकै भिडियो अगाडि हेर्नुहोस्, त्यो भिडियोमा भिडियो क्लिक गर्ने बित्तिकै उहाँ कुन ठाउँमा हुनुहुन्छ भन्ने तपाईँहरूलाई मैले राखिदिएको छु भने आफै बोलेका छन् सन्देश खत्रीले आफ्नो एड्रेस नेपालको बताइसकेका छन्। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ र को कसले चिन्नुहुन्छ कमेन्ट पनि गर्नुहोस्। मैले नराम्रो सोचले यो भिडियो बनाएकै होइन। मलाई के लाग्यो भने एउटा नेपालीले खाडी मुलुकमा गएर यस्तो अवस्थामा भोग्नु परेको पीडा देखेपछि मेरो मनले मान्दै नमानेपछि अहिले मैले ड्युटीकै टाइममा भए पनि यो भिडियो बनाएर हालेको छु। छिटोभन्दा छिटो भिडियोलाई सक्दो सेयर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सहयोग गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गर्ने बाचा गर्दै फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। Bye bye, see you again साथीहरू।